र यहाँ चाहिँ साकेला सिली भइरहेको छ। आज कति गते हो? आज जेठ 17 गते चाहिँ यहाँ साकेला भइरहेको छ। यहाँ हाम्रो जीवन भाइ, यहाँ राम भाइ लगायत यहाँ चाहिँ साकेला सिली भइरहेको छ। यो साकेला थान हो, तपाईँले देखिरहनु भएको छ। र म चाहिँ यहाँ भिडियो गर्दैछु, म पारस किराँती।
अहिले हामी चाहिँ अब चौदण्डीगढी नगरपालिका आइसकेका छौँ। आज भनेको शनिबारे बसाको हाम्रो साकेला। सो यता हाम्रो अङ्कलजी हुनुहुन्छ। अङ्कलजी हेलो हेलो, ह्याप्पी साकेला। उहाँ ड्राइभ गरिरहनु भएको छ, म पछाडि चाहिँ। साथीहरू, हामी चाहिँ अहिले यो हामी लगभग शनिबारे आइपुग्यौँ। यता गयो भने बेलटार जान्छ, यता हामी फतेपुर जान्छौँ। यो फतेपुरपट्टिरै हो हाम्रो। हिँड्नुहोस् हिँड्नुहोस्, यता हिँड्नु हिँड्नु। हजुर हजुर। अनि हाम्रो दाइ भाउजू, अब हामी सर र हामी चाहिँ लगभग आइसकेका छौँ। अहिले चाहिँ हामी ल दाजैको घरमा आइपुग्यौँ है त। हाम्रो सेउले दाजैको घरमा टक्क आँटेको थिएँ। ल हजुर, अब नाना नै भन्नु पऱ्यो होला तपाईँले। पर आउनुहुन्छ अरे होइन?
मेरो खिदी सोलमा, खिदीमा सोलमा।
राखेँ है।
तपाईँहरू यता हुनुहुँदो रहेछ।
चाहिँ
यो माथिल्लो बाटो त हामी हिँडिबस्छौँ कि।
खिदिमा सोल्माको यहाँ पनि छ नि ऊहरू।
को छ हौ यहाँ?
दिखली के भन्नु तपाईँहरू?
दिखुली छ।
ए दिकुलिचाहरू यिनीहरू छ
दिखुली चाहरू यता चाहिँ। हजुर।
खाए क्या हुँदैन,
के अरे उसको चाहिँ सोल्मा खिदिमा, ए खिदिमाको चाहिँ के यता खिदिमा।
सुन्नु भएन।
अँ, खिदीमै हो मेरो पनि।
हजुर।
सधैँ चाहिँ म त सधैँ आइरहेको हुन्छु, यो केटाहरू पनि आइरहेको है। यो मेरो भाइ, ओ यता हाई गर केटा, हाम्रो ज्ञानेन्द्र, यता हाम्रो लोडोस लोडोस, यता हाम्रो अङ्कलजी हुनुहुन्छ। आज चाहिँ मैले यता भाउजू, हाम्रो भाउजू हुनुहुन्छ, यता हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो सेउले दाजु चाहिँ यता हुनुहुन्छ। ल दाजु घरमा आज चाहिँ हाम्रो यहाँ भव्य हुँदैछ। अनि दाजुलाई एकदमै धेरै धन्यवाद, मेरो दाइलाई स्पेसली। यहाँनिर यो हाम्रो दाल एकदमै अर्ग्यानिक, अनि यो पर्क चाहिँ एकदम स्पेसल बनाउनु भएको रहेछ।
दाल चोचे।
अनि यहाँ हाम्रो अचार, यो मुलाको अचार खाना अब बब्बाल खाइन्छ। बल्ल आइपुग्यो। अब हाम्रो दुईजना आउँदैछ, आउँदैछ भन्दा पनि आउनु हुँदैछ। एकजना दाजु हुनुहुन्छ यहाँ, हाम्रो भाउजूको दाजु भन्यो भने चाहिँ मेरो चाहिँ दाजै आउनु हुँदैछ। अनि हाम्रो जीवन भाइ पनि आउँदैछ। उनीहरूलाई एकदमै, उहाँहरूलाई पनि जीवन भाइले चिन्छ। जीवन भाइ त आइसकेको नि त भाउजू यहाँ फेरि आएर नि यहाँ बसेर उता नाचेको पनि हो, त्यही भएर हो कि। अनि ढुक्कैले आउँछु भनेको चाहिँ त्यसो ल। अब चाहिँ हामी चाहिँ खाना खान थाल्यो। सो त्यही छ, सबैलाई ह्याप्पी साकेला है त। ल यहाँ उपस्थित एकदमै यहाँ हाम्रो दाजु हुनुहुन्छ एकदमै, अरूभन्दा पनि यहाँ यो चाहिँ एकदमै उको साथ भन्नुपर्छ, हाम्रो दाइ भएन भने चाहिँ यहाँ चाहिँ हुँदैन, फेरि एक्टिभ त्यति साह्रो हुनुहुन्छ।
ह्याप्पी साकेला।
ल अब हामी खाना लिँदैछौँ। यो फेरि तपाईँको अहिलेको सामाजिक सञ्जालले अलिअलि ढर्रा पनि गर है भनेर यो अरे कि, अनि यो के अरे खानु सानु छैन भने त यो ढर्रा त हो नि यो एक प्रकारको होइन।
हेरेर म पनि गरिराख्छु यो उहरू सब, म पनि पोस्ट गरिराख्छु।
ए तपाईँले त्यो मेरो पनि हेर्नुहुन्छ होला नि त, हाम्रो पनि साकेलाहरू बसेकोहरू होइन।
अँ, बसेको सबै हेर्छु नि तिम्रो त।
उनलाई पनि त्यो आज भनेको थिएँ, त्यो धामीहरू पनि आउनेवाला थियो, फेरि उनीहरूलाई उता निमन्त्रणा गरेछ क्या माथि के भन्छ मूलघाटमा, त्यतातिर जाने हो। ल ठिकै छ भनेर भने। यो त बढी होला जस्तो छ त हौ।
हाम्रो त यहाँ थिएन के पहिला दाइ, होइन हाम्रो।
के हजुर?
साकेला थिएन।
ए हो त, अनि थाहा छ नि।
यो मै झरेपछि नै दाइ यसो एक ठाउँ बनाउनुपर्छ, उ गर्नुपर्छ, हामीले पनि यसो सबैको हुन्छ भने हामीले उ गरिराख्दा के हुन्छ भनेर त्यो माथि मैले नै झरेपछि यो अहिले 7 वर्ष 8 वर्ष जस्तो भयो।
होइन, धेरै धेरै राम्रो, धेरै राम्रो गर्नुभयो। कता हुन्छ हौ यो त भयो। सुरुमा त म यहाँ हामी भव्य गर्ने चाहिँ नि मै आएको थिइनँ त। तिलक दाईकोमा नाच्दा नाच्दा राति मेरो छेत्री बाहुन साथीहरू पनि लिएर आएको थियो, फेरि कलेजकोहरू लिएर आएर जीवन भाइहरू लिएर आएको र अनि यहाँबाट 7-8 बजी हिँडेको बेलुका बसौँ भन्नुहुँदै थियो दाइहरूले।
कलेजको थियो त बस्नु भनेको
अनि अब कहाँ त्यो त्यहाँदेखि एकचोटि पनि टुटाएको छैन नि फेरि
अझै रेकर्ड हुँदैछ,
हल्का
रेकर्ड हुँदैछ।
त्यस्तो केही छ भने त कटिहाल्छ नि दाइ। त्यस्तो के अरे ब्याङ्क ब्यालेन्सको कुरो यहाँ अलिक उहरू छ भने ठ्याक्कै त्यसलाई म चट्टै बनाइहाल्छु नि फेरि त्यो फरक भने
होइन, छैन छैन।
बडो अलिकति हालिदिनु त, हात यस्तै छ।
हो। खाना
खाना दालहरू के के त्यहाँ भन्नु है।
यो मैले चलाएकै छैन अब।
हजुर।
मिट
यो हालिदिनु यो बस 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 बस।
भयो।
किन उहाँ जाने? किन
ओइ ज्ञानेन्द्र भयो,
मलाई पनि अलिकति हाल होला, मिठो भयो यार। धेरै होइन, ओ यति नै, यति यति।
चलाएकै छैन।
जाउँ न, बिस्तारै जाउँ न, आउनु न
मलाई एकछिन
भाउजू
बिस्तारै खाएर।
आफै आफैले
ओइ केटा,
मासु चाहिँ साँच्चै चकिलो रहेछ कि।
अब मैले यो चम्ची अब चाहिँ युज गरेँ त, मैले केही युज गरेकै छैन।
दाना
दुई भाइ अगाडि हामी आउँदैथ्यौँ, उसमा झन्डा चोकमा त ठ्याक्कै मेरो त रिजर्भमा झरेको त।
ए हजुर
ए
दुई भाइले हामीले भेटै देखेन।
हामी त पर्खेको होला भनेर हामी चाहिँ
देखेन होला।
ए
चतरामा गएर बस्दै गर्नु पऱ्यो भनेर गइहाल्यौँ।
ट्याक्कै रिजर्भमा झऱ्यो।
तपाईँहरूले पर्खिनु भएको जस्तो लाग्यो क्या हामीलाई
अनि त्यहाँ बजार छिर्यौँ कि त्यहाँ छैन रहेछ,
रिजर्भमा पो।
त्यो तपाईँ त्यहाँ छैन, त्यो म चाहिँ पेट्रोल पम्प नै छ कि के हो भनेर अङ्कललाई सोधेको नि।
मलाई छ जस्तो लागेर।
अनि त्यहाँदेखि फेरि यस्तो आउने थियो नि अलिक परबाट, उता नयाँ बाटो जानुभएको होला। म एक्लै भए चाहिँ पछ्याइ नै रहन्थेँ तपाईँलाई। अङ्कलले अरे कता हो यता ऊ हो भन्नुभयो। हरन लाउनु तर हरन लाएर फर्किनु भएको त होइन रहेछ।
होइन होइन, लाग्यो त च्यान जाने, च्यान घरि जाने बाटो पो हो कि के भन्नुभयो नि फर्केको।
सुन्नु हरन पनि लायौँ नि त नि कै, हरन पनि लाउनु भयो नि त,
ए तर सुनिनँ म त, सुन्नुभयो त?
सुन्नु भएन होला त त्यो।
सुनिएन।
सुन्ने पनि त्यो अर्कै खालको हरन भएको होइन।
हो
भाइ खाना भयो, ल्याउ न
हजुर।
दाइ खाना
अलिकति।
होइन
खाना थपौँ अलिकति, थपौँ थपौँ
रोटो माथि माथि निक्ल्यो, अलिकति ल्याउ न।
होइन, पुगिसक्यो मलाई।
भयो
छोरी यता चाहिँ भाउजू अलिकति खाना पर्ने
सानो निकालेको म पनि खाने मिठो भयो।
सानो लाउनु नि त नानी, हुन्छ नानी हुन्छ।
आउनुहोस् न।
यो डल्ला मात्रै लगाइदिनु ल।
भाइ, तिमी ल्याउ न अलिकति।
म त भयो, पुगिसक्यो।
अङ्कल तपाईँलाई, तपाईँलाई अङ्कल
हामीले थपिसकेको त
म त भयो पुग्यो।
भाइ ल्याउ न
थप्यो थप्नु चाहिँ ल भयो छोरी पुग्यो। दाजु तपाईँलाई भयो?
ल यस्तै छ है।
पानी नुन लिएर आउनु ल।
आज कस्तो कुनै बोकेन होइन?
पानी।
हजुर।
एकदम फर्स्ट क्लास हो।
ए रस त नदेखेर मलाई हुन्छ हुन्छ।
पानी नदिरहेछ छोरी।
पानी के अरे बोतलहरू नै सबै फ्रिजमा लगाएको छ बाबा।
होइन ठिक छ।
अनि यो
छ छ दाजु, पानी यहाँ छ।
म ग्लास ल्याइदिन्छु नि त।
पर्दैन, रुनु पर्दैन।
चोचोको मासु मिठो भयो, गाउँघरको जस्तो लाग्नु त।
हामी त त्यस्तै खालको छौँ क्या। अब तपाईँ कति सालको हुनुहुन्छ?
यो दाना नदिएको सुँगुर होला, दाना दिएको त म त 30 साल हो।
हजुर। ए मेरो दाइ नै हुनुहुँदो रहेछ।
तपाईँ त्यसै भाइ हो नि, हेर्दै भाइ हो।
अनि हाम्रो त यहाँ उ के सबै यो झन्डै झन्डै अर्ग्यानिक पाराकै खालको ऊहरू खानासानाहरू पनि यो ऊ पनि
अर्ग्यानिक सुँगुर हो। हजुर,
अर्ग्यानिक
अलिअलि ऊहरू उत्पादन गर्छौँ।
सबै अर्ग्यानिक हो।
अलि एक टिमुरी मुरी नै चल्छ क्या फेरि हाम्रो यता।
हजुर हजुर
ए यतातिर हो, पहाडकै सिस्टम पो रहेछ त।
एक टिमुरी धानहरू यसो उ गऱ्यो, एक वर्षलाई पुगिहाल्छ। हामी दुईजना त हुन्छौँ।
पुगिहाल्छ
हजुर,
अनि यसो पाहुनाहरू आउँदा मात्रै यसो अलि हुन्छ, नभए दुईजनालाई त्यति नै धेर हुन्छ।
खाना। मैले त्यो
एकदम हाम्रो गाउँघरको
अनि
पो निकालेन मैले
जस्तो मासु चकिलो।
चामल पनि अर्कोतिर गएर खायो, पाहुनातिर जाँदा यति लालामा।
हुन्छ।
सब्जी
हाम्रोमा चाहिँ यस्तो हुन्छ,
अरू लगाइदिउँ,
बोल्नु मलाई
अप्ठ्यारो मान्छ क्या।
थपौँ है दाजु,
ल।
लिनु न अनि।
एक दुईवटा खानु पऱ्यो, चोचे चाहिँ उठै लाग्यो।
लिनु न
एकदम मिठो हुन्छ।
अङ्कलले लिनु न।
लिनु न दाजु, लिनु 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 अलि
भात सकेको है, मैले खाइसकेको।
साला भगवती हो।
भाइ तिमीलाई, अङ्कल तपाईँलाई लगाइदिउँ।
भाउजूले भन्दै थियो क्या राम,
म भयो है।
दुई पिस हालिदिनु नि त नानी मलाई ल।
तपाईँलाई
लिनुहोस् न।
साकेला खानु पर्छ, दामी रहेछ नि त गाउँघरमा
मिठो क्या, रसिलो।
सुन्यौ राम, भाउजूले भन्दै थियो अरूमा यति लाग्लामा चामल दिन्छ, चामल अर्को ल्याउनु पर्छ।
जस्तै क्या। ल यति होइन होइन, भयो भयो भयो।
ए होइन ठिक छ नि, यो एकदम हो।
त्यो मुला नामो चामल त पुरा विषादी छ अरे, कति पर्सेन्टै विषादी छ भन्छ।
हजुर हजुर हजुर। हाम्रोमा त अलिअलि हुन्छ, दुई चार मुठी यसो पुगिहाल्छ।
ए यतातिर त दाजु पाखीकै हिसाबले उ चल्दो रहेछ नि।
यता त पाथी मुरी त्यस्तै हुन्छ।
ए गाउँकै सिस्टम रहेछ है यता चाहिँ।
सबै हाम्रो खानाको बनावटहरू होइन, सबै हाम्रो त्यही पातदेखि बनाएको
हजुर।
अर्ग्यानिक।
अँ।
अरू खालको मसला मसलीहरू धेरै नलगाउने।
हजुर।
हजुर दाजु, यो कति भनेर हाम्रो अग्रजहरूलाई पनि जाउँ ल।
हो त।
उता हाम्रो के अरे शनिबारेतिर दाइको उमा हाम्रो गाउँले दाइहरू हुनुहुन्छ, जाउँ ल घुम्दै ओर्दै यसो नाच्ने नाचौँ, रमित हेर्ने हेरौँ भन्ने तरिकाले।
ए हुन्छ हुन्छ,
म त यो मै लग्छु नि।
होइन होइन, पर्दैन, देऊ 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 भाइ, देऊ देऊ।
ल ल, हात धुनु, निस्क निस्क
निस्क्यौँ ल हामी,
हजुर, खाने
हुन्छ।
बिस्तारो गरौँ ल।
खाँदै गर्नुहुन्छ, बिस्तारै बिस्तारै गर्दा हुन्छ।
बिस्तारै।
दाजु अनि तपाईँ
म त अघि हो है, अघि तन्काइसकेको
हो र?
म यहाँ उ गरेन भने ए उता आउँछ भात खाएको खाएको छैन भन्छ, अर्को आउँछ लुगा खोइ त भन्छ, अनि बरु आफै अगाडि नै भात सात खाएर रेडी भएर बस्यो भने अनि सजिलो हुन्छ, भन्नुलाई पनि सजिलो हुन्छ।
अनि थाहा छ मलाई।
गाउँघरमा
मिठो गाउँकै जस्तो
किलो क्या
अचकल गाउँका जस्तो क्या, गाउँघरमा अचकल झनै झनै यतिको मिठो हुँदैन।
भएको सुँगुर त।
उता पनि त ठुलो खालको सुँगुर पालेर क्या, सुँगुर
त्यो छ क्या
पूर्वतिर पनि त्यस्तै हुन्छ।
मासु नि, यो त लोकल सुँगुर रहेछ।
हाम्रो लोकलले अरू त हामी काट्दैनौँ पनि।
सुँगुर लोकल पनि हो, फेरि दाना नदिएको सुँगुर पनि हो क्या, यो त दामी हुन्छ।
उता पूर्वतिर पश्चिमतिरबाट पनि हाम्रो नानाहरू आउनुहुन्छ, यहाँ चाहिँ खुब मिठो हुन्छ मासु भन्छ क्या, सुँगुरको मासु अनि यहाँ मासु सुँगुरकै मासु खानलाई
त्यति होइन, त्यो गर्नुहुन्छ नि
हजुर।
मिठो र त पक्क परेको है।
फेरि घरमै छ, यहाँ घरमै काट्छु म, आफै काट्छु अनि
त, तपाईँले नै काट्नुहुन्छ नि त फेरि होइन?
ए
रोजहरू खायो।
हेलो, ए पुग्यौँ है, पुगेर पनि भात सात खायौँ यहाँ भाइहरूकोमा।
केजीको कसरी छ भाइ यतातिर चाहिँ?
यताको 500,
ए
5 केजीमै जान्छ नि?
ल ल
हजुर 500 केजी,
हाम्रोतिर कति भयो?
ए ल भरे ल, ओके ल।
त्यसै नि।
कम छ नि, तराईपट्टि चाहिँ 50 छ, त्यसमा प्लस 50।
550 हो।
हाम्रोतिर 500 नै छ उतापट्टि, पल्लोपट्टि 550 उनीहरूतिर।
ए हामी 550 पहिला थियो, यहाँ अस्ति घटेको एक वर्ष जस्तो भयो, फेरि घटाइदिएको।
ए
उता पनि त्यस्तै हो। खाना खाना भन्ने त्यही त अन्त, खाना खाना भन्दै हामीले सबैले थप्दै खाइयो।
त्यो नझिकिकन सुरु गरेको छु कि
बस्न भाइ।
त्यति मजाले बोल्दै।
भइहाल्छ।
म त झन् खाँदै लाजै मर्दो हो नि म।
के हो खानुलाई लाजाउनु होइन बहिनी,
खानु पर्दैन क्या।
लजाउने भए त दाजु म थपेर खाँदै खाँदिनँ खानु त म लजाउँदिनँ।
हामीले काकालाई मासु थपी थपी खायौँ।
यता भित्र आऊ, यता शीतल छ।
भोलि फेरि उयो पल्लोपट्टि छ, भोलि भोलि पल्लोपट्टि होइन अझै
माथि त्यहाँ होइन, माथि छ शिखर माडी, बेलटार माडी माडी माडी
ल आउँदै पराउमा बेलटारमा होइन त, बेलटारमा भन्दा ए माडीमा चाहिँ हो,
यता किन ढिलो ढिलो गरेको भाइ?
हाम्रो त यसो हुन्छ नि त, यो हाम्रो चाहिँ यही पूर्णेको बेला गर्छौँ, यो जेठ
प्रायः ढिलै हुन्छ यता त।
ढिलो।
पूर्णिमा नै गर्छौँ। जो कोहीले अलिक छिटो हुन्छ, कोहीले अगाडि हुन्छ, पछाडि पनि हुन्छ।
ए तपाईँहरूको जेठ पूर्णिमा गर्नुहुन्छ हमेसा?
हजुर हजुर।
ए त्यो बुद्ध जयन्तीकोबाट हुँदैन रहेछ।
बुद्ध जयन्तीमा यहाँ गर्छौँ, यहाँ माथितिर उनीहरूको त्यो बर्खे डाँडामा गर्छौँ।
ए
त्यो चाहिँ सुरुवात गर्छौँ त्यहाँ चाहिँ, अनि समापन चाहिँ यहाँ एक महिना चाहिँ हाम्रो यहाँ
ए
हजुर उठ्नुहोस् न।
अँ
नमस्ते। मैले त झोला यही बोकेँ है, अर्को मेरो त ठुलो रहेछ झोलैमा।
हुन्छ। माथि गएको भए झन् राम के माथितिर दोर्पातिर निस्केको भए झन् दामी हुन्थ्यो के अरे है।
हजुर यता कहिले निक्लिनै पाइएन हौ दाजु, निक्लिनु त धेरै खोजियो, खालि त्यस्तै हुन्छ यो। फेरि एक त हामीसँग हिँडिँदा यता पनि कहिले भयो ननिक्लेको,
ए नापाजु ऊ आउनु भएछ।
भव्य निक्लिने मन चाहिँ मलाई एकचोटि चाहिँ थियो, कहिले भएन गाउँमा।
केही नभनी हिँड्नु।
जीवनहरू आइपुगिहाल्छ नि, के लाजाउनु नमस्ते हाम्रो मेरो नानीहरू सबैलाई है।
ए ल है हजुर, अरे भाइ
अनि त कति बेला कति बेला
हजुर हामी आएको कति भयो आइपुगेको ठ्याक्कै? कति भयो हामी आएको? आधी घन्टा त भइसक्यो।
ए
खाना खाइसक्यो।
यता जतिन छ हाम्रो उता तरहरा पार्टी भोटाङ्गीहरू नै
के हालेको?
यता उँभो खोला हुनुहुन्छ
ल हजुर, ल हस् हजुर, ल यता मेरो भतिजाहरूले ल
हाम्रो भतिजाहरू उल्टो छ फेरि खालि। अहिले त तपाईँको फेरि भाइ बहिनीहरूलाई रहेछ अलिक गाह्रो पनि छ।
होइन ठिकै छ ल। एकछिन त ऊ माथिल्लो निस्किनु है, भाउजूहरू छन् कहाँ, ऊ नसुनिनु जान्छु है, जुन नानी ए भाउजू भन्दै
हजुर हजुर तपाईँ ए हुन्छ, हस् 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 हुन्छ, हस् हुन्छ।
है भाइ है, म लागेँ उता एकछिन।
म एउटै हो, हजुर जेठी नै हो हुनु चाहिँ मेरो भाइ छ।
रेकर्ड हुँदैछ हो। हामी चाहिँ खाना खाइसक्यौँ, पेट फुल्लाइयो दर्रो होइन। ढोल पनि बजाउँछ भने फेरि आज घरकै गजाको लिएर आएको छ त। हजुर भाउजू। अनि बब्बाल अर्ग्यानिक खाना तिखर थियो। हामी चाहिँ अहिले शनिबारे बसाएर सेउले घरमा छौँ। सो त यो अब हामी नाच्न जान्छौँ। दाईहरू चाहिँ भनेको नसुन लिन जानुभएको छ। यहाँबाट हामी अब टक्क नसुन यताउति गरेर अनि हामी चट्ट हाम्रो उमा जान्छौँ, ग्राउन्डमा जान्छौँ, साकेला थानमा जान्छौँ अनि हामी रमाइलो गर्छौँ। अनि फेरि हामी हाम्रो यथास्थानतिर फर्किन्छौँ। सो जय किरा मजा आयो।
शब्द भनिदिनुहोस्।
दुई शब्द लिनु पऱ्यो यार यहाँनिर।
त्यत्रो टाढाबाट आउनु भएको छ, के भन्न चाहन्छ?
केटाहरूले आज ड्रेसै नलागेको छ।
हिजोकोले
हिजो कि म पनि धोएर जबरजस्ती सुकाएर भएको। बुढाहरू नाच्नु नाच्नु बुढो कम।
कस्तो मान्छे एउटा सानो खुकुरी भिर्नु पर्दैन।
साकेला नाच्नु आउरे सोइ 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 सोइ। है हाम्रो सेउले घरमा यहाँ चाहिँ पुरा हुँदैछ। अब हामी साकेला थान जानलाई तयारी छौँ है एकदमै। ल यही हुँदैछ। त्यहाँ भिडियो गरेको, अब भिडियो गर्दै नाच्नु पनि। लोटस कता हो? म बजाउँछु।
यता ल्याउन पगाडी खोइ होइन यहाँ लाउनु पर्दैन।
तिमीलाई पढ्ने केटी भनेर बोलाउनु भयो हो।
भन माथि कसले पुऱ्याएको?
Thank you so much. ल हे हामी चाहिँ ल बसाएको साकेलामा सरर जाँदैछौँ शनिबारे। टक्क ल यहाँ मेहनत हुँदै रहेछ। हाम्रो बाटो टक्क यस्तो छ है। यो यता पछाडि भाइहरूले गर्दैछ। ल यो हामी अब चाहिँ जोगनीगढी नगरपालिकाको साकेला थानमा आइपुग्यौँ। ल यतै राख्दा पनि भयो, यता अलिक शीतलतिर यहीँ पो हुनुहुँदो रहेछ त नि। यो भाउजूले खोइ के दिनुभयो? यो आउनुहुन्छ अरे भाउजू र के अरे छोरी है। त्यो अनि अरूहरू चाहिँ कतिखेर आउँछ अर्कोहरू?
अब अरू टोलीहरू आउँछ।
ए ल है त, ल हामी अब यहाँबाट सुरु गर्छौँ है त। ल
ल अब
गर्दा हुन्छ। वाहुरे वाहुरे स्थान चौदण्डीगढी नगरपालिका 4 77 सालमा चाहिँ।
होइन फेटा अहिले यहाँ लाउनु पर्छ। खोइ फेटा, फेटा खोइ
यसपालि अलिक ढिलो भयो नि, नत्र यतिखेर त भइसक्यो थियो। अब अरू अरू आउँछ होला। हजुर है हजुर, काम पनि धेरै हुन्छ, अहिले ढिलै भइरहेको छ। जय किराँत हजुर, जय किराँत। अरे जय किराँत, जय किराँत। ढिलो भयो ढिलो।
हामी छिटो रहेछौँ नि, हामी छिटो हो नि।
ए पर्खेको नि, पर्खिनु पऱ्यो नि त नि।
होइन, हामी छिटो हो।
ठिक टाइममा आएछ।
हजुर हामी आठजना छौँ। हजुर
जीवन त भाग्यमानी पो रहेछ, आउने बित्तिकै फेटा पाएछ साथीले।
होइन, ऊ पनि हो नि त, हाम्रोतिरको हो कि, यहाँ उठाउँछकै हो। पञ्चमी ल पञ्चमी
हतारमा ड्रेस लाउन मात्रै नपाएको नि त।
छमछमी ल छमछमी।
राम भाइ, के हो यस्तो चाहिँ?
ल ठिक छ ठिक छ, दामी ह्याप्पी साकेला।
मलाई यस्तो जिम्मेवारी
ए दाजु हाम्रो सिली मपा है हाम्रोतिर हजुर, यो हाम्रो 2 नम्बरको हजुर, त्यो चाहिँ हजुर हतार हतारमा आइत्यो भयो कि। सही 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 सही। भित्र चाहिँ फरकै छ है, ठाउँ चाहिँ एकदम राम्रो छ क्या, ठाउँ चाहिँ नाच्नलाई छ क्या। हाम्रो ठाउँको यो चाहिँ राम्रो, भित्र चाहिँ राम्रो छ क्या। हजुर ए तेरो हामी नबसी त कहाँ नि यता आउनु न आउनु। अरे हाम्रो सानो होइन ठुलो छ, आउनु न।
बस्ने त होला अब।
ल है त, ल बसौँ है ल। जय किराँत, जय किराँत।
शनिबारे।
हेलो हेलो सेवा दर्शन नमस्ते। आज चाहिँ किराँत राई यायर्खा यो चौदण्डीगढी उदयपुरको यो वडा नम्बर 4, यो चौदण्डीगढी वडा नम्बर 4 मा चाहिँ आज साकेला भइरहेको अवस्था हो र यहाँ चाहिँ साकेला सिली भइरहेको छ। आज कति गते हो? आज जेठ 17 गते चाहिँ यहाँ साकेला भइरहेको छ। यहाँ हाम्रो जीवन भाइ, यहाँ राम भाइ लगायत यहाँ चाहिँ साकेला सिली भइरहेको छ। यो साकेला थान हो, तपाईँले देखिरहनु भएको छ। र म चाहिँ यहाँ भिडियो गर्दैछु, म पारस किराँती। र तपाईँले देखिरहनु भएको छ यो चाहिँ साकेला थानमा चाहिँ पूजाहरू भइरहेको छ। तपाईँहरूलाई मैले साकेला थानको पनि सानो भिडियो क्लिप देखाउँदैछु। यो चाहिँ साकेला थानको हो र तपाईँहरूले देखिरहनु भएको छ। यहाँ भालेहरू थुप्रै छ। यहाँ अर्को टोली पनि।
दर्शक नमस्ते। आज चाहिँ उदयपुर चौदण्डीगढी नगरपालिका यो वडा नम्बर 4 स्थित यो शनिबारे मा चाहिँ आज साकेला भइरहेको छ र यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ साकेला पूजा भइरहेको छ। अनि यहाँ चाहिँ साकेला सिटी भइरहेको छ र तपाईँहरूलाई मैले यो सानो भिडियो क्लिप बनाइरहेको छु। यहाँ चाहिँ पूजा भइरहेको छ। यहाँ चाहिँ भोग दिने कार्य भइरहेको छ। यहाँ चाहिँ थुप्रै भालेहरू काटेर चाहिँ भोग दिने चलन रहेछ। तपाईँहरूलाई मैले देखिरहेको छु र यो चाहिँ बेलका चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 4 को साकेला थान रहेछ। तपाईँहरूलाई मैले यो भिडियो क्लिप सानो देखाइरहेको छु। हजुर सेवा दर्शक नमस्ते, धन्यवाद। हेलो हेलो सेवा दर्शक नमस्ते। आज चाहिँ यो चौदण्डी नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ साकेला शिविर भइरहेको छ। यो चाहिँ चौदण्डी नगरपालिका 3 को टिप्रिङबाट आउनु भएको रहेछ। त्यहाँ अर्को ग्रुप पनि पर नाचिरहेको छ। ल आज यो जेठको 18 गते टन्टलापुर घाममा पनि साकेला नाचिरहनु भएको छ हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरू। यहाँ हाम्रो इटरीबाट आएको टोली पनि अब यहाँ नाचिरहनु भएको छ। ल ल हाम्रो भेना पनि एकदमै नाचिरहनु भएको छ है त। सेवा दर्शन नमस्ते। यहाँ चाहिँ साकेला नाच भइरहेको छ। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ सप्तकोशी नगर समिति सप्तरी फतेपुरबाट आउनुभएको छ।
मेलादेखि लिएर सक्छु वाहनहरू देखाइदिनु होला।
ल तपाईँले देखिरहनु भएको छ यो चाहिँ फतेपुरको टोली हो। ल ल यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो टोलीहरू पनि मिसिएर यहाँ नाचिरहेको अवस्था हो।
फाइनल्ली अब चाहिँ हामी यहाँबाट बाटो लाग्यौँ। 5:46 भएछ अहिले, भनेपछि अब 6 बज्नु लाग्यो। म यता छु, गाडी हाम्रो आउँदैछ। पारस दाइ, यता हाम्रो पारस दाइ, हाम्रो जीवन राई पनि छ यता। यता खोइ थोपडा देखाइदिउँ त, यता दुईजना।
हेलो हेलो यस
ल जय किराँत, अब हामी लाग्दैछौँ होइन हाम्रो बाटोतर्फ। ल सुनसरी अब हामी तताउने भयौँ। ल त्यही छ। अनि त्यही हो, ऊ माथि आउनु हुँदैछ हाम्रो अङ्कलजी माथि अगाडि। जय किराँत।
जय किराँत।
अब हामी लाग्दैछौँ होइन त,
अब हामी आज भव्य नाचेर दामी, आज दामी भयो।
आजको बबाल भयो नि त होइन, आज उदयपुरमा बबाल भयो। ल जय किराँत। अब हामी हाम्रो कहाँ सुनसरी लाग्यौँ होइन त। लोटस जय किराँत। ल लाग्यौँ।
जय किराँत। अब आफ्नै
ल हामी लाग्यो होइन त गुडमा।
वासस्थानमा लाग्यो।
ल अङ्कलजी जय किराँत। हजुर आज कस्तो बबाल भयो नि त होइन हाम्रो
आज चाहिँ नि फतेपुरको
यो शनि के अरे शनिबारे बसा
शनिबारे बसामा चाहिँ भव्य साकेला मनाएर गइयो है।
मनाइयो चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 मा चाहिँ हामीले बबाल। हाम्रो सनम दाई आउनु हुँदैछ यहाँ पर, म यहाँ छु। अब मेरो सिट यहाँ छ, म टक्क चढेँ।
तिमीले ल हाँक ल, होइन पर
हाँक्नु न अगाडि होइन होला, पछाडि नै होला, तल पड्क्यौँ न। हुन्छ। अब बाटो यस्तो छ सरर, यो त यस्तो। हामी यहाँबाट अब लाग्यौँ।
अगाडि पछाडि
ठाउँ चाहिँ जे होस् फराकिलो चाहिँ फराकिलो होइन अङ्कलजी?
आज चल्ने ठाउँ रहेछ तर घाम लागेर क्या सडक
हजुर। ल अब हामी यहाँबाट फर्किँदैछौँ। अनुभव पनि राम्रो, बब्बाल भयो। हिजोभन्दा धेरै नाच्यो नि, नाच्नु त होइन, आमा बब्बाल भयो।
धेरै नाच्नु
अनि तर घाम चाहिँ कडा लाग्छ यहाँ, खुल्ला छ अरूभन्दा पनि।
होलमा पुरै
हाम्रो आजको यस शनिबारे बसाएको चाहिँ हुँदैछ कि होइन, भिडियो पर्लक्क पल्टाउनु पऱ्यो हुँदो रहेछ। बसा शनिबारेको चाहिँ आयोजक आदरणीय दाइ हाम्रो भूपाल दाजु हुनुहुन्छ, लगायत हाम्रो अन्य दाजुहरू हुनुहुन्छ, कमल दाजु लगायत अन्य दाजुहरू जति पनि हुनुहुन्छ। आज यहाँ आएर हामीले पनि भव्य रमाइलो गरियो। हिजो सीतापुरी गइयो यहाँ अङ्कलजीहरूसँग, अनि दुईजना हाम्रो बहिनीहरू पनि थियो, उहाँहरू आज भ्याउनु भएन। सो हाम्रो बहिनीहरूलाई पनि हामी धेरै सम्झेछौँ। सो अब 6 बज्नु लागिसकेको छ, यहाँबाट चाहिँ हामी अब फर्किँदैछौँ हाम्रो यथास्थानतिर। यस आयोजक हाम्रो दाजुहरूलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ अब यो साकेला पार्क मैदान चाहिँ हामीले छोडिसकेको छौँ। बाटो यस्तो छ, म अगाडि देखाउँछु। ल यो तरिकाले हामी 1 2 3 4वटामा आज 4वटा छ हाम्रो साधनहरूमा हामी यसरी जाँदैछौँ टक्कसितले। त्यही हो। ल अब हामी एकैचोटि माथि हाइवे छेउमा भेट्छौँ है त। ल अब यस्तो बाटो यस्तो छ, ठ्याक्कै गाउँ छ नि होइन अङ्कलजी? ए भएको छैन, हेलमेट यही छ तिमीहरूको होइन? भाउजू आउनुभएको होला। ओहो ल मेरो भाउजू, भाउजू हामी त लाग्यौँ त, कता हुनुहुन्छ? ए यता हुनुहुँदो रहेछ। माथि बिदा मागिसक्यौँ होइन, पानी भयो, पानी सानी सबै पिइसक्यौँ।
पानीहरू खाएर चिसो पानी पिउनु न।
ए चिसो चाहिँ छ भने अब अरू त फेरि बाटो पनि लाग्यो होला, चिसो पानी त पिउनु पर्ने छ, पिउनु चाहिँ छ अनि अब जान्छौँ यहाँ हाम्रो के अरे। उफ अङ्कलजी चिसो पानी पिउनु आउनुहोस्, चिसो पानी चाहिँ पिउँ यहाँ। यहाँ पानी हजुर त्यो अघिको पानी तातो थियो, चिसो पिउनु न, चिसै ठिक हुन्छ पानी त। आउनु न फ्यानमा एकचोटि बसिजाउँ। ल यता मेरो भाइ लोटस हाम्रो अङ्कलजी। अब हामी सेउले दाइको घरमा आइपुग्यौँ यहाँ। हामी यहाँ पनि धेरै अलमल गर्दैनौँ, यहाँ चिसो पानी पिएर जान्छ दाजुले, बसेर जानु है, भाउजूहरू हुनुहुन्छ त्यहाँ भन्नुहुँदै थियो। सो चिसो पानी चाहिँ पिउनु पऱ्यो हामीले,
दाजुलाई मैले हजुर दाजु म त
कोही त अघि आउनुभयो कि क्या हो?
यताउति गर्नुपर्छ यहाँ। भाउजू यो कस्तो सादा पानी होइन? सादा चाहिँ पिउनु पऱ्यो, सादा छ भने
साथै हो।
सादै हो। ए अनि सादा। अनि यता हाम्रो भाउजू, अब भाउजूलाई भेटेर अब चाहिँ हामी डाइरेक्ट लाग्छौँ। सनम दाइहरू अगाडि कि कता हुनुहुन्छ भाउजू? पछाडि पछाडि नै हुनुहुन्छ उहाँहरू त पछाडि।
पछाडि छ र
अनि टक्क म चाहिँ यहाँ अरूभन्दा पनि टक्क कालो चस्मा त्यो साथमा ठ्याक्क अँध्यारो अँध्यारो देखिरहेको छु। भाउजूकोमा चिसो पानी पिउने, अरूभन्दा पनि यतिखेर चाहिँ भाउजूले परिकारै दियो भने सबैभन्दा मिठो पानी नै हुन्छ गर्मीको बेला, सबैभन्दा चिसो चाहिँ पानी नै हो। अनि त्यही भएर अब यहाँ पानी पिउने अनि जाने। आज बब्बाल मजा गऱ्यो भाउजू आज चाहिँ। हिजो सीतापुरी गएको थियौँ, त्योभन्दा धेरै आज नाच्यो।
गर्मी भइदियो है भाइ आज अलिकति।
हजुर गर्मी त हजुर गर्मी भइदियो, तर जस रमाइलो भयो, बब्बाल नाच्यो आज।
शीतल
भाउजू पानी कुन पानी पिउनुहुन्छ?
पानी नखाउँ होला भाइ, खाइवरी नै आइमा।
चिसो छ नि त, चिसो भन्नु खोजेको त।
चिसो त हो, खानु पर्ने र अघि त
अघि त हो नि।
खोइ त हो त, खोइ हो त भरेको चाहिँ बाबु।
यो ऊ त्यो नखानु हुने त न त।
नखाने नखोल्नु ल
भयो भाउजू भयो।
चाहिँ
सादा चिसो हाल्नु भएको छैन होला नि।
सादा यहाँ चाहिँ सादा, त्यही भएर त बोलाएको त तपाईँलाई
ऊ सादा थियो।
हो, सादा चाहिँ खाउँ न, चिसो त धेरै खाइसक्छु होइन त, फर्किहाल्नु भएछ नि।
सादा हो। के भएन कि दाजुले त फेरि कल गर्नुभयो त हौ।
हजुर म त दाजु यहाँनिर आएर उ गर्नु परेको थियो।
होइन होइन अब हामीले त भेट्यौँ नि, होइन भेट्यौँ होइन अङ्कल चाहिँ, हामीले भेटेर अनि त्यहाँ भाउजू गएको छ त्यो पछि जानु है भनेर भन्नु थियो नि त्यो पिउने नि।
भाइ पनि भेटेन लास्टमा त, कता जानु भएको ए हो र?
पानी त्यहाँ भरि बनाउनु नि।
ल
लु लाग्नु,
फेरि माथि चाहिँ ल यो चिसै पानी लग्यो भने पनि तातो भइहाल्छ।
एकै
राम राम के साह्रो बाफ नि,
हो।
घाम लाग्यो नि त आज।
रातो माटो भएर पनि होला।
फेरि आज कस्तो बाफ भयो, घाम लाग्यो कि हिजो शीतल थियो, फेरि आज चाहिँ कस्तो घाम लाग्यो। भइसक्यो। हामी त उप्सीमै आउनु हुँदैछ तपाईँहरू।
सुरुमा त अनि म आएको थिएँ त नि भाउजू, अनि त्यहाँदेखि त नन स्टपमा त आइरहेको छु त त्यो भाइहरूसँग पुरै। एक दिन त राति 7-8 बजी फर्केको यहाँबाट,
बढ्दै बढ्दै जाँदै रहेछ मेलाहरू पनि लाग्यो।
बसौँ न भनेको नहुँदैन।
त्यत्रो अन्य साथीहरू पनि थियो, नत्र त बसिन्थ्यो।
अब चाहिँ यसपालिको साकेला
आजभन्दा अब
यहीँ नै एन्डिङ भयो
आज चाहिँ बिदाई नै भयो
एन्डिङ गरौँ,
साललाई।
अब।
नाच्यो दर्रो
वर्ष दिन त नभनौँ होला।
आज चाहिँ यसपालिको
खास
ल हो।
उतातिर अब सकिसक्यो भाइ।
खास सुनसरीमा त सबै
उता त उहाँ त चाँडो सकिन्छ नि तपाईँको छिटो
सबैभन्दा छिटो सुनसरीमा पुगिन्छ।
हाम्रो चाहिँ के यो ऊ भएर के के अरे नमिलेर चण्डी पुनेको ठ्याक्क एक महिना पछाडि त्यो तिथि मिति नमिलेर सबै त्यो जुझ्ने भएर क्या।
होइन? फेरि यहाँ तपाईँको त्यही भन्नु थियो होइन, त्यो पनि ठिक हो।
अब अझै असार 8 गते त्यो पोहोर हाम्रोसँग जुझेन यहाँ माथि, अझै बाँकी नै छ।
ए अँ हात्तीसारमा असार 8मा त्यहाँ अस्ति त जुध्यो नि त होइन?
हजुर पोहोर पनि पोहोर उनीहरूसँग जुझेन, परारको साल चाहिँ जुझेको थियो।
असार 8 गते भने के बार पऱ्यो? शनिबार पऱ्यो भने चाहिँ पाइन्छ अलिक, अरू बेला चाहिँ कता कता हुन्छ र।
खोइ कति गते पर्छ अलिकति अब पात्रो छ त नि त्यता चाहिँ।
आज पनि
असार 8 भने ए कहाँ कुन ठाउँ अरे बहिनी?
यहाँ माथि दाजु यता आउँदा आउँदै बाटोमा
अहिले म देखाइहाल्छु नि तपाईँलाई।
हात्तीसार अरे,
सुपारीदेखि अलिकति
उतै ए सुपारीदेखि उतातिर देखाउँदै थियो होइन।
यहाँ टाढादेखि
भोलि यता पनि छ नि त होइन भाउजू?
सुपारी उता हो।
भोलि यहाँ पनि त छ, भोलि यता माडीबासमा रहेछ नि त।
कसकोमा ए हो र, मलाई
म त यहीँ बेल्टरमै सुनेको थिएँ त माडीबासमा, त्यहाँ फेरि आउनु छ नि।
असार 5मा तुलिन्छ भने त असार 8मा मात्रै तुलिँदो रहेछ त।
यहाँ चाहिँ खालि भूमिराजा पहिला सुरुमा यो हामीले लगाउने साकेला चाहिँ यहाँ बजारमा 8 गते लगाउँदो रहेछ, यसो एक दुईजना मिलेर भनेको भनिस्।
ए हजुर
वैशाखदेखि नाचेको जेठ असार 2 महिना हुनु पऱ्यो त।
होइन, फेरि हाम्रोतिर सँगसँगै भयो भने त यता त आइँदैन पनि नि त, आइँदैन नि त त्यो हो।
आउनु पनि आएन।
ग्राउन्डमा चाहिँ भएछ, ग्राउन्डमा पहिला हामी आएको थियौँ नि त
असार 8 गतेतिर नाच्यो भने त मान्छे त लुङ्ग्राइहाल्छ नि।
बेल्टार त्यो
ग्राउन्डमा,
इन्डिभिजुअल चाहिँ आउँछ क्या।
बिहान होला के अरे भोलि होला भनेको थिएँ, माडीबास भन्नु हुँदै थियो दाजुले।
त्यही हो माडियास भनेको
होइन माडीबास त अर्को ठाउँबाट सुनेको थिएँ।
अब के पनि नलिनु हुने
होइन तर ग्राउन्ड
हजुर पुरै झाडा खाएको लगाएको भाउजू
खानु पनि दाजुहरू अझै
भाइ
होइन, अलिअलि अब बेलुका भयो नि
के लिनुहुन्छ? यिनिन्दा हजुर
दुईजनाले चाहिँ लिनु अलिअलि
लिनुहुन्न। अनि भाउजू चाहिँ फेरि कस्तो भने यहाँ आज मात्र होइन सधैँ नै बिचमा छोडेर आउनै हुन्छ कि, यहाँ फेरि भरे यताउति गर्नुपर्छ त्यो आउनेहरूलाई अरे।
सबै ऊ रहेछ नि त, एरेन्जमेन्ट गर्ने बहिनीहरू नै, अनि त्यहाँ सबै अब समस्या हुन्छ नि अब त्यत्रो हाम्रोमा त्यत्रोजना मान्छे लाग्दा त अनि हुँदैन, काहीँ न काहीँ केही न केही मिस्टेक भइहाल्छ।
हजुर अनि जहिले तपाईँको बिचमा छोडेर आइहाल्नुहुन्छ अनि त्यसरी।
मलाई
अर्ग्यानिक। यतै आउनु न दाजु।
होइन बहिनी,
यता आउनु न, यता यहाँ अलिक उयोमा शीतलमा, बरु म त यता साइडमा बस्छु कि
यहाँ बस्नु
माछा होला, म त माथि पनि खाएँ।
अलिअलि हुन्छ।
है, नखानु है कता।
ए हजुर
अर्को पनि नलिनु है।
डर त अब छैन, मेरो त नाम लेखिरहेको
म
चेकअप गऱ्यो भने पनि
अब चाहिँ कुदाउँछु। अघि चाहिँ अङ्कलजीलाई मैले म अरूको गाडी त चलाउँदिनँ हौ, अप्ठ्यारो लाग्छ भनेर बाहना बनाइदिएको थिएँ उहाँलाई। मन पराउनु अब त्यो खाएपछि त बाहना बनाउनु भएन, मैले कुदाउनै पर्छ।
बिस्तारै बिस्तारै कुदाउँ न।
ए कुदाउनु त हजुर।
मेरो चाहिँ कसले कुदाउँछ? मेरो चाहिँ कसले कुदाउँछ?
पारस दाईलाई दिनुपर्छ कि भाउजूलाई? ए पारस दाई अरे, ए तपाईँको सिटमेट त भाउजू हो त, भाउजूलाई दिनुपर्छ।
पारा त गइसक्नुभयो।
ए दुई दुई भाइ छ नि त, भाइले कुदाइहाल्छ एउटा,
ए एउटै हो होइन,
भाउजूले त
मलाई आउँदैन।
आउँदैन आउँदैन।
एकैचोटि नालीमा लग्यो त।
गाह्रो होइन। यसो गर्नु सकिन्छ, नआए पनि अब तपाईँ खानु होइन, एउटामा उहाँ बसेपछि र पनि मिलेन कि हो
हुँदैन, मै कुदाउनु पर्छ।
तिनवटा बाइक छ नि त, तिनवटा बाइक छ।
है।
जताबाट मै कुदाउनु पर्छ, बिस्तारै कुदाउँछु नि।
त्यो एउटा बाइकमा होइन, त्यस्तो लापरवाही त कुदाउनु हुन्न नि त तपाईँले होइन।
काकालाई त चेक गऱ्यो भने काकाको त
म त तिन खालको खाएँ माथि पनि, अनि
बोल्ने कला पो छ त।
होइन, धेरै राम्रो नि
चामल तपाईँले गरेको चामल पनि खाएँ मैले,
सनम दाईको त। म त साँच्ची भन्नुपर्दा दाईको मैले साँच्ची सनम दाईको चाहिँ फ्यान है फेरि।
रक्सी पनि खाएको।
त्यो बोल्ने त्योहरूमा होइन, कलाहरूमा टोनहरू
एकजना नाना रहेछ, म
ए
त्योहरू गर्नेमा धेरै राम्रो हो के।
सुपारीको जस्तो लाग्यो अरे, बोलाइ बोलाइ गर्छ। अनि सन्चै हुनुहुन्छ भन्छ, सन्चै त छु त अनि भन्छ।
कसले भन्नुभयो?
एउटा नाना रहेछ क्या, निकालेर कोदोको रक्सी बेच्नु ल्याएको, यही गाउँतिर कताको।
कहिले
म त सुपारीको हाम्रो मान्छे जस्तो लागेर बोलाएको। पहिला चाहिँ हो नै जस्तै म पनि एकछिन चाहिँ छोडिदिएँ। अनि रक्सी सक्सी
अघि बिहान कति मिठो सितन खाइयो।
तातो पो भयो मलाई त।
तातो तातो ल्याउनु भएको रहेछ। ल होइन, त्यो सितन ठिक छ। ल
झन्डै घोप्टाइरहेको ढौमा
ए ल बहिनी, यो
यो शीतल पनि
यस्तो पो छ हौ।
हाम्रो शीतन स्पेसल।
धन्यवाद बहिनी। लो साह्रै मेजमानमा हामी त पल्क्यौँ, अब सालै पछि पाइन्छ।
आउँछ आउँछ त्यसो नभन्नु न मेजबान भनेर।
मेजमानमा पल्क्यौँ आखिर। बिहान पनि त्यति मिठो भात दिउँ, मासु भात दिनु हो, फेरि अहिले रक्सी टाइपको।
ल हामी मिल्यौँ है।
ल हस् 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 हस्।
ल है त, ल।
सुकै होस्, मान्छे राईको छोरा हो।
तपाईँ र म थाहा छ सनम दाइ उमा एकचोटि माथि पिकनिकबाट झर्दा के अरे तिनकुनेमा कस्तो बस्यो आमा साइडमा रातिकै भाउजू त्यो पिकनिक लागेको केटाहरूलाई यता साइडमा आमा 1-1.5 घन्टै बस्यौँ हो नछोडेको त्यो के अरे तिनकुनेमा।
1-1.5 घन्टा बस्यो।
हस् लिनुहोस् न दाईको बाइकमा झरेको त्यत्रो बसेर होइन त हामी फेरि पर त्यो हरियालीबाट हो निक्ल्यौँ होइन, हरियाली मासतिर बाटो ठाडै निक्लेर पर पानमाराको बाटो झरेको, पानमारामा टुप्लुक्कै त्यहाँ पो
भालेको ढङ्ग झन् त्यहाँ पो दुईपट्टि सोफाको बिचमा बसेर टोकेर तिमीले गरेको, तिम्रो पनि लाइसेन्स थिएन, झन् मेरो त कहाँबाट हुनु,
यहाँ थिएँ। ए म ड्राइभ त मैले गरेको थिएँ होइन, ड्राइभ त मैले गरेको थिएँ, मेरो उ चाहिँ थिएन। ए अनि तपाईँ कस्तो बेलुका सेउतीमा निक्लेको होइन, निक्लेको त अँधेरोमा के अरे टुप्लुक्क अगाडि पो आयो क्या उता पुलिस त
गाडी मेरो थिएन। तपुर्ला क्या चोर जस्तो भन्थ्यो।
पैसा तिर्नु भएन त्यो
होइन नि। अनि आए यस्तो भयो, आएर हामीलाई लाइसेन्स चाहिँ माग्यो, ला ढुकढुक भयो त्यत्रो भयो, लाइसेन्स मागेन उनीहरूले चाहिँ के छ गोजीमा भनेर, गोजीमा म त्यो उहरू टोकिरहन्थेँ कि काजु बदामहरू बोकिरहन्थेँ, के अरे ज्याकेट रातो ज्याकेटको गोजीमा यस्तोमा।
तिर्दैन तिर्न चाहिँ दाना दुनी बोकेर छ फेरि।
अनि होइन के ल्याउनु हो भाउजू आमामा।
भाइ यतै आउनु न, यता तपाईँहरू पनि यो प्रसाद लिएर जानु न।
मैले त्यहीँ मलाई पनि त चेक गर्दाखेरि
राम राम नाना लु।
अनि के अरे होइन यो के हो तपाईँको गोजीमा त दाना दुनी छ त भनेर भन्यो क्या पुलिसले।
दुईवटा गुट्का खाएँ कि धनुबाट त्यही साकेला
अनि होइन सर यो म काजु बदामहरू खान्छु भनेर देखाइदिएँ कि, ए ल हुन्छ हुन्छ जानुहोस् भन्यो।
दुईवटा गुट्का खाएँ होइन, खाएर बुकहरू लायो, मात्रै गरी पठाएँ क्या।
सनम दाइले चाहिँ के भन्छ, त्यतै आउँछौँ भाउजू हामी, हुन्छ।
नाना लु साह्रै दुःख भयो
नभन्नु न हौ।
हाम्रो भाउजूलाई बल्ल बल्ल भयो,
10 बजीतिर आउँछु, 10 बजीतिर आइपुग्छु भन्दै भन्ने बेला भइगयो नि।
मेरो फोन स्टोरेज फुल भएर। ल मेरो भाउजूले यो आमामा स्पेसल लोकल पर्दैन भाउजू, यहाँ यो छ पर्दैन।
तपाईँहरू पनि चिसो
ओइ खाने चिसो चिसो छ
अँ नाटेको अब
मेरो भाइहरूलाई। ल अब चाहिँ लोकल पो खाइयो।
2 घन्टा।
वाह भेरी नाइस बबाल भइरहेछ। मेरो यहाँ आदरणीय भाउजूलाई धेरै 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 धन्यवाद, यो लोकलको सुप खुवाउनु भयो मेरो भाउजू, धेरै धन्यवाद।
फेरि प्रसाद
अनि
खोर्सानी बाढ्यो अहिले।
अङ्कलजी स्पेसल होइन कि मलाई मात्र लागेको हो स्पेसल?
होइन नि,
मेरो भाउजू
दिनभरि उफ्रेको
दामी भाइ मिठो।
दामी होइन
हजुर
दत्ती पनि मेटिनै पर्यो।
पऱ्यो, हामी पल्केकै हो अब एकदमै।
फल्केकै हो।
एकदम फागुन सागुन आउने।
अब लोकल कुखुराको सुप खायो,
अघिको डाइलग फेरि भन्नु त अङ्कलजी, त्यो के अरे मान के अरे
माने मान मै तेरै मान भन्दै आउने होइन अर्को सालदेखि चाहिँ।
ओ दुइटा केटा हो, एक हल मेरो भाइहरू छ, टेस्ट बताइदियो त भाइ। बब्बाल होइन भालेको लोकल आउने हो।
मान्छस् भने मान, म तेरै तिम्रै पाउन भन्दै आउने होइन।
लोटस लोकल बबाल छैन त। हाम्रो दाइ चाहिँ भाउजूसँग बोल्नु हुँदैछ क्या त,
मान्नुहोस् नमान्नुहोस् म तपाईँहरू केही पाउन, पोहोर पनि आएकै हो आएकै हो भन्दै आउने हो नि त हो, जबरजस्ती।
आएकै हो, प्रमाण पनि यहाँ छ होइन त।
सुँगुरकै मासु चाहियो बिहान है, अहिले भालेको सुपै चाहियो नाचिसकेपछि भन्दै होइन।
अहिले भाले लोकल भाले खाइयो ल
अनि खैरलाको रक्सी चाहियो थकाइ मेट्ने, मतलब त्यो नाचेको के अरे ऊ भन्छ नि, हिच्ची भन्छ नि, हिच्ची मार्नु
चाहियो एकदम स्पेसल एकदम बबाल हो मार्नुलाई।
चाहियो भनेपछि चाहियो।
भनौँ न।
काम सकिएपछि एउटा कुनै सिजनको काम सकिएपछि हिची मार्ने भनेर लोकल धानले काटेर खाने चलन छ नि त। त्यस्तै हामी पनि चाहिँ नै साकेला नाचेर थाकेर हिची मेटाउनु चाहिँ हिस्सुक र रक्सी यस्तै खुवाएर लानु।
मजाले भयो,
घिउमा पकाउनु भएको क्या होइन, घिउ जस्तै लाग्यो।
एकदम तिखर दामी।
घिउ मनपर्छ।
सनम दाइ, सनम दाजु के भाउजूसँग बोल्नुहुँदैछ क्या?
है होइन, कल्पनाले तिनीहरूको भान्जीले
हजुर ए भाउजूसँग बोल्नु भएको त भरे घरमा बोल्नु हो भन्नु आँटेको थिएँ म त।
भाउजूकोमा बर्खेजहरूमा चेकमा कति घुसिरहेको होला।
ए पाहाडमा हुनुहुन्छ? ए
पाकेको क्या त।
के पाकेको काका?
हजुर
के पाकेको
सनम दाईको अनुहारै देखिएन हौ गाँठे।
घर गएको छु
पहाडमा?
खै हाम्रो सनम दाईको अनुहार हेरौँ, यहाँ देखिएकै छैन आज गाँठे।
पाहाडमा। हो यस्तोले अब अनुहार त रातो पिरो भइहाल्छ नि, कलरफुल
यो त्यो दाईको यो के अरे लोकल
वापा।
वापा वापा
बिस्तारो कुदाउनु, काका अगाडि हाँक्नुहोस्, सबैभन्दा पछाडि हामी जानुपर्छ, बिचमा।
यहाँ उहाँ जतिले गर्नुहुन्छ त्यत्तिकोमा
अब त रात पर्छ नि त, सँगसँगै हिँड्नुपर्छ क्या।
पर्छ।
रात पर्छ होइन, अब त रात परिगयो।
ल अब चाहिँ मैले अहिलेलाई भ्लग मेरोलाई बन्द गरेँ, मेरो भ्लगलाई अब हामी पछि पनि हेर्छौँ।
जीवन भाइलाई सँगै जाउँ है भन्दा त कस्तो हिँडिहाल्नु नि।
सबैभन्दा हतार त उसैलाई छ नि त, बिचरा त्यो कुद्दो।
बाउले
ल मेरो भाउजूलाई अहिले लाग्यौँ, अब चाहिँ एकदम हामी यहाँबाट छुट्यौँ
अनि बहिनी हामीलाई बहिनी धेरै धेरै हामीले
नाना खायौँ
ठ्याक्कै
बहिनी
दुपाती।
एकदमै।
त्यसो नभन्नु न, त्यसो
है बहिनीलाई मान सम्मान गर्नुभयो है, हामी भुल्नै छैनौँ है बहिनी।
ल एकदमै धेरै हामीलाई यो ठ्याक्क
बहिनी एकदमै एकदमै बहिनी
बहिनी अब
खायौँ।
धेरै हामीले पायौँ।
मान्छेले भेट भयो, भेटेर नपाउँ है।
फेरि फेरि पनि आउनु होला।
हजुर एकदमै
भाइ आउनु भएन भने पनि अब बाटो चिन्नुभयो, आउनु होला।
त्यही त
म आइनँ भने त आउनुहुन्न।
होइन, पाइन्छ पनि के हो के भने
के हो के हो अनि ल त ठिक छ, आउनुपर्छ होइन, अर्को साल पनि हामी आउँछौँ होइन अङ्कलजी, अर्को साल पनि हामी आउँछौँ। अनि के हुन्छ भने यहाँ आइरहनुपर्छ भन्ने मेरो चाहिँ ठ्याक्कै अर्को साल पनि हामी आउँछौँ। हिजोभन्दा बबाल रमाइलो पनि भयो, धेरै नाचियो उतातिर भन्दा।
बबाल रमाइलो गरियो
अब हामी यसरी ठ्याक्क खोइ ऊ चाहिँ हाम्रो ज्ञानेन्द्र ए वासरुम।
वासरुम भयो। ल म बस्छु, तिमी हाँक ल।
ल अब चाहिँ हामी ठ्याक्कै यहाँबाट फर्किँदैछौँ। सर्ट जीवनले अहिले जीवनले कल गरेको थियो, सुपाडेमा रहेछ।
बिस्तारै हाँक्ने हो, तिमीहरू हिँड, हामी पछाडि आउँछौँ।
जीवनले कल गरेको थियो सुपाडेमा, हामी त्यहाँ खाँदै बसेको ए त्यसै हामी हिँड्यौँ भन्नुहुँदै थियो।
सुपारी पुगेछ।
ल अब हामी चाहिँ यहाँबाट जाँदैछौँ अनि ठ्याक्कै यहाँबाट जाँदैछौँ अङ्कलजी होइन।
ल ओके, बाई बाई।
ल जय किराँत मेरो भाउजू। ल हामी पनि जान्छौँ अब।
हस् भाइ, राम्रोसँग जानु होला।
साकेला बब्बाल रमाइलो भयो, धन्यवाद तपाईँलाई पनि।
फेरि फेरि पनि आउनु होला।
फेरि आउँछौँ एकदमै धेरै काठबुत्तका म त डेली आइरहेको हुन्छ हजुर।
काबु नहुनु, गर्मी भयो भनेर।
ल त्यही छ भाउजू है। ल अहिले हामी जान्छौँ। हस् ल ओके। ल मेरो भ्लगलाई म यहीँ इन्ड गर्छु अब चाहिँ। जय Kirat, जय Nepal.
Bye bye, good bye, good bye, सेवा नमस्कार।
ल है त, नमस्कार है, ल गुड बाई है त। ल है ल सबैजना। ल हाम्रो भाउजू हुनुहुन्छ यहाँ चाहिँ। ल दाइजूहरू माथि नै हुनुहुन्छ, आउनु हुँदैछ। ल ओके ल है त।
अब आउनु।